लामो अन्यललाई चिर्दै सरकारले आगामी 2079 साल वैशाख 30 गते शुक्रबारका दिन देशभर एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने घोषणा गरेको छ। यसअघि गठबन्धनमा रहेका 5 दलको सहमतिमा सरकारले आगामी जेठ 4 गते स्थानीय तहको निर्वाचन गर्ने तयारी गरे पनि केही कानुनी जटिलताका कारण नयाँ मितिमा निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको आजको निर्णयसँगै चुनावको तयारी गर्न निर्वाचन आयोगले जम्मा 95 दिनको समय पाएको छ। एक रिपोर्ट।
केही कानुनी जटिलताका कारण सरकारले आगामी वैशाख 30 गते शुक्रबारका दिन देशभर एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगसँगको परामर्शपछि विद्यमान ऐन अनुसार अनौपचारिक रूपमा प्रस्तावित जेठ 4 गते निर्वाचन गर्दा केही कानुनी जटिलता आउने देखिएपछि सरकारले पूर्व निर्धारित मितिलाई परिमार्जन गरेको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले निर्वाचनको मिति अनुमोदन गरेको थियो।
जेठ 4 गतेलाई निर्वाचन आयोगले प्रस्ताव पेश गरेको थियो सरकारको समक्ष। सरकारले अहिले वैशाख 30 गते निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको छ र निर्वाचन आयोगले वैशाख 30 गते या जेठ 4 गते निर्वाचन गर्दाखेरि कानुनमा खासै परिवर्तन गर्नु नपर्ने कुरा निर्वाचन आयोगले सरकारलाई जानकारी गराएको छ।
यसअघि 2074 सालमा 3 चरणमा निर्वाचन भएको थियो। त्यसबेला वैशाख 31, असार 14 र असोज 2 गते 3 चरणमा निर्वाचन भएको थियो। आगामी जेठ 4 गते निर्वाचन गर्दा पहिलो चरणको निर्वाचन भएको मितिभन्दा 5 वर्ष नाग्ने तथा पहिलो चरणमा विजयी जनप्रतिनिधिको 5 वर्षीय कार्यकाल जेठ 5 गते पुरा हुने भएकाले सरकार र आयोग समस्यामा परेका थिए। जेठ 4 गते निर्वाचन गर्दा मत परिणाम आउन र नयाँ जनप्रतिनिधिको कार्यभार सम्हाल्न केही दिन लाग्ने तथा त्यस अवधिमा जनप्रतिनिधि बिना स्थानीय सरकार सञ्चालन गर्ने कानुनको अभावका कारण सरकारले वैशाख 30 गते विद्यमान कानुनी व्यवस्था अनुसार निर्वाचन गर्ने निर्णय गरेको हो। यो मितिमा चुनाव गर्न कानुनी समस्या नरहेको निर्वाचन आयोगले स्पष्ट पारेको छ।
आयोगले अहिलेको संविधान र अहिलेका निर्वाचन कानुन बमोजिम आयोगले प्रस्ताव गरेको मिति अथवा आज सरकारले घोषणा गरेको मितिमा निर्वाचन गर्नका लागि कुनै पनि कानुनी अडचन या बाधा रहेको बुझेको छैन।
देशभरका 753 स्थानीय तहमा एकैपटक निर्वाचन गराउन निर्वाचन आयोगले मात्र 95 दिनको समय पाएको छ। तर प्राप्त समयमा निर्वाचन गर्न कुनै कठिनाई नभएको आयोगले जनाएको छ। केही काम त आयोगले मिति घोषणा हुनु अघि नै सुरु गरिसकेको थियो।
ततरै जिल्लाबाट त्यो मतदाता नामावली आयोगमा प्रोसेसिङ हुन्छ, त्यसलाई डिडुप्लिकेसन गरिन्छ, जुधेका नामहरू हटाइन्छ, बिग्रेका नामहरू हटाइन्छ, हैन, त्यो काम हुन्छ। त्यसपछि गएर पालिकामा, जिल्ला निर्वाचन कार्यालयमा लगेर सूचना प्रकाशित गर्ने, दाबी विरोध गर्ने लगायतका कामहरू हुन्छन्। र अहिलेसम्मको तयारीमा त्यो कामै मूल काम हो, त्यो भइराखेको छ। र अर्को मतदान स्थल र मतदान केन्द्र पुनरावलोकन गर्ने र पुनर्निर्धारण गर्ने कामहरू सम्पन्न भइसकेका छन्। र अरू पनि अब आवश्यक धेरै खालका निर्देशिकाहरू, कार्यविधिहरू आवश्यक पर्छ निर्वाचन गर्नको लागि, 8-10 वटै चाहिन्छन्। तिनीहरूको पनि हामीले अध्ययन गर्ने, ड्राफ्ट गर्ने कामहरू हामीले गरिराखेका छौँ।
यसअघि आयोगले सरकारलाई एकै चरणमा गर्ने भए वैशाख 14 गते तथा दुई चरणमा गर्ने भए वैशाख 14 र 22 गतेको मिति प्रस्ताव गरेको थियो। तर सत्तारूढ 5 दलीय गठबन्धनबीच जेठ 4 गते एकै चरणमा निर्वाचन गर्ने सहमति बनेको थियो। त्यही मितिमा निर्वाचन हुने अनुमान गरिए पनि कानुनी झमेलाबाट बच्न सरकारले वैशाख 30लाई निर्वाचनको मिति रोजेको हो।